यो ठुलो बिल्डिङ चाहिँ मेरो युनिभर्सिटीको बिल्डिङ हो, जुन चाहिँ हाम्रो 19 डिस्ट्रिक्टमा छ। जेनरली भियानामा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट डिस्ट्रिक्ट हुन्छ, त्यही अनुसार चाहिँ लोकेसनहरू क्याटेगोराइज गरेको हुन्छ। यो चाहिँ बोकुको सेकेन्ड बिल्डिङ हो, जहाँ चाहिँ बायोटेक एन्ड फुडटेक पढाइ हुन्छ। अनि यो बिल्डिङमा चाहिँ आज मैले मेरो होमवर्क सबमिसन गर्न जानु थियो। जेनरली चाहिँ कुनै होमवर्कहरू चाहिँ अनलाइन सब्मिट गर्दा पनि हुन्छ, कुनै कुनै चाहिँ अफलाइन इन पर्सन त्यहाँ डिफ्रेन्ट लोकेसन छुट्याइएको हुन्छ, त्यहाँनिर सब्मिट गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँनिर चाहिँ बक्समा चाहिँ सब्मिट गर्नु भनेर चाहिँ हामीलाई इमेल आएको थियो। सो चाहिँ कस्तो मलाई फर्स्ट टाइम यसरी चाहिँ होमवर्क सब्मिट गर्दाखेरि चाहिँ एकदम वियर्ड लागेको थियो, किनभने मैले यसरी चाहिँ कहिले पनि गरेको थिएन त्यहाँनिर चाहिँ। तर पछि पछि चाहिँ बानी पर्दो रहेछ। त्यहीँ के अरे, कुन कोर्सको हो भनेर नै नाम लेखेको हुन्थ्यो, त्यही भएर त्यहाँ मैले सब्मिट गरेँ। अनि म त्यहाँबाट चाहिँ फर्किँदै थिएँ। अनि यहाँनिर नयाँ कुराहरू एक्सपिरियन्स गर्दाखेरि चाहिँ खुसी लाग्थ्यो। त्यसपछि मेरो चाहिँ अर्को मेन बिल्डिङमा चाहिँ क्लास थियो। मेन बिल्डिङमा चाहिँ कति ठुलो पार्क छ, एकदमै राम्रो छ। अनि ट्रिजले चाहिँ they always fascinates me। मलाई फ्लावर्सहरू भन्दा पनि बढी चाहिँ ट्रिजहरू मनपर्छ। अनि कुनै पनि ट्रिजहरू देख्यो भने चाहिँ म त्यसको स्ट्रक्चर हेरिरहेको हुन्छु, कलर। अनि त्यो दिन चाहिँ एकदमै चिसो थियो, तर पार्कमा कोही पनि थिएन। अनि I was trying to make video आफ्नै, अरू त कोही थिएन भिडियो बनाइदिनको लागि। अनि त्यही माथि चाहिँ I'm learner, सिकिरहेको हुन्छ। मलाई खासै एडिटिङ यताउति आउँदैन, तर I always try to learn कुन कसरी गर्ने भनेर। अनि एक्लै भएपछि चाहिँ आफै सेल्फ क्याप्चरहरू कसरी गर्ने, भिडियोहरू कसरी बनाउने भनेर चाहिँ सधैँ सिकिरहेको हुन्छ। अनि त्यस बाहिर यति चिसो थियो कि मेरो नाक पनि रातो भइसकेको थियो। अनि त्यसपछि यो सर्ट ब्रेक थियो। अनि त्यसपछि क्लास सकेपछि चाहिँ एउटा लिगल इभेन्ट थियो त्यहाँ, जहाँ चाहिँ वर्कर राइट्सहरूको बारेमा चाहिँ भन्नुभएको थियो लयरहरूले, and it was worth it। And हजुरहरूलाई पनि धन्यवाद for watching Next Stop Austria।